साथीहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ यो युट्युब च्यानलमा। जुन यो भिडियो बनाउनुको उद्देश्य चाहिँ जति पनि नयाँ युट्युबमा काम गर्न पर्ने साथीहरू हुनुहुन्छ, जति पनि नयाँ क्रिएटरहरू हुनुहुन्छ र जो युट्युबमा काम गरिरहनु भएको छ, उहाँहरूलाई युट्युब कम्युनिटी गाइडलाइन्सको बारेमा चाहिँ ज्ञान दिनुको लागि चाहिँ मैले आज यो चाहिँ भिडियो बनाउने जमर्को गरिरहेको छु। तपाईँहरूले मलाई भिडियोको अन्तिम समयसम्म साथ दिएर हौसला दिनुहोला भन्दै म आजको यो टपिकलाई चाहिँ सुरु गर्न गइरहेको छु। साथीहरू, हामीले चाहिँ युट्युबको यदि च्यानल खोल्दैछौँ अथवा च्यानल चलाइरहेको छौँ, हाम्रो च्यानल मोनिटाइज छ अथवा मोनिटाइज छैन भने पनि तपाईँहरूले चाहिँ त्योमा चाहिँ विभिन्न गाइडलाइन्सहरू हुने गर्छन्। त्यो गाइडलाइन्सहरूलाई चाहिँ हामी चाहिँ पालना गर्नुपर्ने हुन्छ र म त्यही गाइडलाइन्समा रहेर आज तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ के कुरा भन्न गइरहेको छु, तपाईँहरूले चाहिँ भिडियोसम्म सुन्नुहोला। युट्युब कम्युनिटी गाइडलाइन्स, युट्युबको नीति नियमहरू। यहाँ युट्युबको कम्युनिटी गाइडलाइन्स सामुदायिक दिशानिर्देश नेपाली भाषामा सरल रूपमा प्रस्तुत गरिएको छ, जुन हरेक युट्युब क्रिएटरले पालना गर्नुपर्छ। चाहे तपाईँहरू मोनिटाइज हुनुहुन्छ, नन मोनिटाइज हुनुहुन्छ अथवा भर्खरै सुरु गर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो नीति नियमहरू चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ यहाँ जुन अब भन्न गइरहेको छु र यो युट्युब कम्युनिटी गाइडलाइन्स चाहिँ सबैलाई लागु हुन्छ। जस्तै तपाईँ लङ युट्युब भिडियोजहरू बनाउनुहुन्छ, तपाईँहरू सर्ट्समा काम गर्नुहुन्छ, पोस्टहरू गर्नुहुन्छ, फेस लाइभहरू गर्नुहुन्छ, स्क्रिन लाइभहरू गर्नुहुन्छ भने यो युट्युब कम्युनिटी गाइडलाइन्स तपाईँहरूलाई एकदमै काम लाग्ने कुरा हो र यो सबै कुराहरूमा चाहिँ काम लाग्ने गर्छ। तपाईँहरूले जति पनि भिडियोजहरू बनाउनुहुन्छ, सर्ट्सहरू बनाउनुहुन्छ, फेस लाइभ गर्नुहुन्छ, अरू स्क्रिन लाइभ गर्नुहुन्छ, यो सबै कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ युट्युबमा भएका गाइडलाइनहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। पोलिसिस फर युट्युब, जस्तै यहाँ चाहिँ विभिन्न पोलिसीहरू छ। जस्तै मैले तपाईँलाई यहाँ जुन यो निलो अक्षरहरूले चाहिँ देखिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो सबै पोलिसीहरू हो। यसमा तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, जस्तै इङ्गेजमेन्ट भनेको छ, इम्पर्सनेसन भनेको छ, एक्सटर्नल लिङ्क भनेको छ, स्प्याम भनेको छ, प्लेलिस्ट भनेको छ, चाइल्ड सेफ्टी भनेको छ, थम्बनेल्सहरू भनेको छ, न्युडिटी एन्ड सेक्सुअल कन्टेन्ट भनेको छ, सुसाइड एन्ड सेल्फ हार्म भनेको छ, भल्गर ल्याङ्ग्वेजहरू भनेको छ। अब यो सबै पोलिसिजहरू हुन्छ। तपाईँले कुनै एउटा उल्लङ्घन गर्नुभयो भने तपाईँलाई त्यो एउटा पोलिसी अन्तर्गत चाहिँ तपाईँलाई चाहिँ वार्निङ आउने हुन्छ। जस्तै तपाईँले फेक इन्गेजमेन्ट गर्नुभयो होइन, तपाईँले त्यो फेक तरिकाले तपाईँको चाहिँ च्यानलमा भ्युजहरू बढाउनु भयो, लाइक्सहरू बढाउनु भयो, कमेन्टहरू बढाउनु भयो, त्यसलाई चाहिँ फेक इन्गेजमेन्ट भनेर चाहिँ चिन्ने गरिन्छ। त्यस्तो खालको पोलिसी थियो, त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ, फेक इन्गेजमेन्ट पोलिसी। र तपाईँलाई हरेक यो चाहिँ मैले दिएको टपिकहरू हरेक चाहिँ पोलिसी अन्तर्गत पर्छन् है। जस्तो त भल्गर ल्याङ्ग्वेजहरू युज गर्नुहुन्छ, त्यस्तो शब्दहरू न फोहोर शब्दहरू चाहिँ युज गर्नुहुन्छ अरूलाई कमेन्टमा अथवा लाइभमा त्यस्ता देख्नुहुन्छ भने पनि तपाईँलाई चाहिँ वार्निङ आउन सक्छ। सबै त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो भल्गर ल्याङ्ग्वेज अन्तर्गतको चाहिँ पोलिसी चाहिँ अन्तर्गत वार्निङ आउने हुन्छ। यो तपाईँले फेक इन्गेजमेन्ट गर्नुभएको छ भने चाहिँ फेक इन्गेजमेन्ट पोलिसी अन्तर्गत तपाईँलाई वार्निङ आउने हुन्छ। तपाईँले चाइल्डको कुराहरू गर्दाखेरि तपाईँले चाइल्ड सेफ्टीलाई चाहिँ भायोलेट गर्नुभएको छ भने तपाईँलाई चाहिँ चाइल्ड सेफ्टी पोलिसी भनेर तपाईँलाई चाहिँ भायोलेसन आउने हुन्छ। तपाईँले थम्बनेलमा चाहिँ क्लिक बेट गर्नुभएको छ, थम्बनेल चाहिँ एउटा विषय छ, अर्को खालको थम्बनेल राखिदिनु भएको छ, त्यस्तो खालकोमा पनि तपाईँलाई चाहिँ थम्बनेल पोलिसी हुन्छ र तपाईँलाई चाहिँ वार्निङ आउँदाखेरि थम्बनेल पोलिसी भनेर आउने हुन्छ। वार्निङ भनेको के हो त? तपाईँहरूलाई चाहिँ भिडियोमा वार्निङ आउँछ, जुन रेस्ट्रिक्सन भनेर राखिएको हुन्छ, त्यसमा नन भनेर आउँछ होइन। अहिले चाहिँ हामी जुन भिडियोहरू अपलोड गर्छौँ र त्यहाँ चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ कपीराइट क्लेम, कपीराइट स्ट्राइक अथवा वार्निङ भनेर देखिने हुन्छ। तपाईँहरूले चाहिँ म त्यो वार्निङ चाहिँ कसरी आउँछ भन्ने कुराहरू पछि म गर्नेछु। तपाईँहरूले यहाँ मैले जुन पोलिसी देखाइसकेको छु यो अन्तर्गत तपाईँले भाइलेसन भयो भने तपाईँको च्यानलमा चाहिँ वार्निङ आउने गर्छ। त्यस्तै म यहाँ अरू पोलिसिसहरू पनि छन्। यहाँ चाहिँ त्यो harassment and cyber bullying, firearm policies होइन, जस्तो तपाईँले चाहिँ बन्दुकहरू बमहरू त्यस्तो देखाउनु भयो भने त्यो फायर आर्म पोलिसिस अन्तर्गत पर्छ। कसैलाई चाहिँ बोल्नुभयो हेट स्पिच अन्तर्गत चाहिँ पर्छ। त्यस्तै भायोलेन्ट क्रिमिनल अर्गनाइजेसन अन्तर्गत तपाईँ भिडियोहरू त्यस्तो खालको बनाउनु भयो भने त्यो पनि त्यो पोलिसी अन्तर्गत पर्छ। त्यस्तै भायोलेन्ट र ग्राफिक कन्टेन्टहरू चाहिँ त्यस्तो खालको राख्नुभयो एकदमै भायोलेन्ट खालको भने त्यस्तो खालको पोलिसी अन्तर्गत चाहिँ तपाईँहरूलाई चाहिँ भोलि युट्युबले वार्निङ हुनसक्छ। त्यस्तै मिसइन्फर्मेसन, ए तपाईँले गलत इन्फर्मेसन दिनुभयो, इन्फर्मेसन एकदम गलत भयो, त्यस्तो खालकोमा पनि तपाईँहरूलाई वार्निङ आउन सक्छ। जस्तै चुनावको बारेमा तपाईँहरूले मिसइन्फर्मेसन दिनुभयो, त्यस्तै मेडिकल मिसइन्फर्मेसन, यो औषधिले काम गर्छ भनेर तपाईँहरूले झुक्काएर त्यस्तो भिडियोहरू बनाउनु भयो, त्यस्तो इन्फर्मेसनहरू दिनुभयो भने भोलि यदि युट्युबले थाहा पायो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ वार्निङ आउनुहुन्छ। मैले यो चाहिँ यो युट्युबकै वेबसाइटबाट तपाईँहरूलाई चाहिँ देखाएको हो। तपाईँले यहाँ चाहिँ वेबसाइट देख्न सक्नुहुन्छ। यो वेबसाइटमा गएर तपाईँहरूले अझै यसको बारेमा चाहिँ हेर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ देखाइरहेको छु, यो वेबसाइटमा गएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यसको बारेमा तपाईँहरूले। त्यस्तै एनिमल गाइडलाइन पोलिसिस त्यसलाई छुट्टै राखिदिएको छु, एनिमल गाइडलाइन पोलिसिस भनेर। अब यसमा चाहिँ जनावरलाई यदि तपाईँहरूले चाहिँ सुरक्षित प्राकृतिक वातावरणमा देखाउनु भएको छ, भिडियोहरू बनाउँदाखेरि डकुमेन्ट्रीहरू बनाउनु भएको छ पाल्तु जनावरहरूको होइन, एकदम डोमेस्टिक एनिमलहरूको उपचार गर्नुभएको छ, उद्धार गर्नुभएको छ अथवा जनावरलाई तालिम दिनुभएको छ भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यस्तै रमाइलो खालका भिडियोहरू बनाउनु भएको छ, एनिमलसँग खेलेको तर हानि नपुर्याइकन तपाईँहरूले चाहिँ खेलेको त्यस्तो खालको भिडियोहरू बनाउनु भएको छ भने त्यो पनि त्यसले चाहिँ केही असर गर्दैन तपाईँहरूलाई। यदि तपाईँहरूले जनावरमाथि एकदमै धेरै हिंसा गर्नुभएको छ, दुर्व्यवहार देखाउनु भएको छ, जस्तै कुकुर लडाइँहरू तपाईँले लडाउन लगाएर भिडियोहरू बनाउनु भएको छ, राँगो लडाउन लगाएर तपाईँहरूले चाहिँ भिडियोहरू बनाउनु भएको छ, कुखुरा लडाउन लगाएर तपाईँले भिडियोहरू बनाउनु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ वार्निङ आउन सक्छ, त्यस्तो भिडियोहरू हटाउन सक्छ होइन, डिमोनेटाइज पनि हुनसक्छ। यदि तपाईँहरूले चाहिँ कुनै गेम छ त्यस्तो, जस्तै अब राँगो लडाइँको कुनै गेम छ होइन, त्यो अक्सको लडाइँको चाहिँ गेमहरू हुन्छ, कुखुरा लडाइँको पनि गेमहरू हुन्छ। यदि गेम हो भने तपाईँले त्यसलाई चाहिँ खुलाएर लेख्नुपर्ने हुन्छ, यो गेम हो इन्टरटेनमेन्ट पर्पजको लागि भनेर तपाईँले चाहिँ त्यसलाई खुलाएर लेख्नुपर्ने हुन्छ डिस्क्रिप्सनमा। यदि तपाईँले यसरी खुलाएर लेख्नु भएन भने तपाईँहरूलाई युट्युबले नै गाइडलाइन पोलिसी अन्तर्गत चाहिँ वार्निङ अथवा भिडियो डिमोनेटाइज अथवा भिडियोमै हटाउन सक्ने सम्भावना हुने गर्छ। त्यही भएर तपाईँले जो नयाँ क्रिएटरहरू हुनुहुन्छ, जसले चाहिँ युट्युबमा काम गर्न खोजिरहनु भएको छ, यस्ता कुराहरू एकदमै पनि ध्यान दिएर तपाईँहरूले चाहिँ भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। यस्ता कुराहरूमा तपाईँ ध्यान नदिँदाखेरि भोलि तपाईँको च्यानलमा वार्निङ आउँछ, वार्निङ भोलि गएर तपाईँले फेरि अर्को चाहिँ गल्ती गर्नु त्यस्तै खालको पोलिसीमा भने चाहिँ फेरि स्ट्राइक आउन सक्छ होइन। तपाईँको तिनचोटि स्ट्राइक आयो 90 दिनभित्र पनि तपाईँको च्यानल चाहिँ सधैँको लागि चाहिँ डिपेन्ड। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ नयाँ क्रिएटर हुनुहुन्छ भने चाहिँ अथवा तपाईँहरू चाहिँ पुरानै क्रिएटर हुनुहुन्छ च्यानल मोनिटाइजेसन भएको छ भने पनि यस्ता पोलिसीहरूलाई चाहिँ ध्यान दिनुहोला। मैले यहाँ चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ भन्न गइरहेको छु। जस्तो तपाईँहरूले चाहिँ स्प्याम गर्ने, ठगी र भ्रामक सामग्रीहरू राखेर अरूलाई झुकाउने, ठग्ने त्यस्ता खालको चाहिँ भिडियोहरू बनाउने काम चाहिँ नगर्नुहोला। सर्ट्समा पनि, लाइभमा पनि र तपाईँहरूले चाहिँ लङ भिडियोमा पनि तपाईँले त्यस्ता खालको ठगी गर्ने खालका भिडियोहरू नबनाउनु होला। जस्तै एउटा ग्यारेन्टी दिने, छिटो पैसा कमाउने स्किमहरू, अहिले यो फेक अर्निङ एप्सहरू छ होइन, फेक अर्निङ एप्सहरूले गर्दाखेरि कतिको च्यानलमा चाहिँ वार्निङहरू, स्ट्राइकहरू चाहिँ आइरहेको हुन्छ। त्यो क्लिकबेट थम्बनेलहरू चाहिँ बनाउँदाखेरि त्यो भ्रामक खालको एक खालको थम्बनेल बनाउने, भित्र अर्कै खालको हुने, त्यस्तो खालको मान्छेलाई एट्र्याक्ट गर्ने खालको खाले थम्बनेल बनाउनुहुन्छ, तर भित्र चाहिँ त्यो विषय हुँदैन, अर्कै खालको हुन्छ भने त्यस्तो पनि त्यसलाई हामी के भन्छौँ, क्लिकबेट थम्बनेल चाहिँ दिन्छौँ। त्यस्तो सामग्रीहरू चाहिँ तपाईँहरूले चाहिँ अपलोड गर्नुभयो जसले चाहिँ ठगी गर्न खोजेको जस्तो देखिन्छ अथवा भ्रामक सूचना चाहिँ दिन खोजेको जस्तो देखिन्छ, यस्ता खालका सामग्रीलाई युट्युबले वार्निङ गर्न सक्छ, डिमोनेटाइज गर्न सक्छ अथवा भिडियो नै हटाउन सक्छ। त्यस्तै अश्लील वा यौन सामग्री, तपाईँले चाहिँ अश्लील दृश्य वा सङ्केत गर्ने सामग्रीहरू, त्यस्ता खालका सामग्रीहरू केही पनि तपाईँले युट्युबमा राख्न पाउनुहुने छैन। तपाईँले राख्नुभयो भने तपाईँको भिडियो सिधै युट्युबले चाहिँ वार्निङ दिएर त्यसलाई डिलिट गरिदिन सक्छ। त्यस्तै बाल यौन शोषण तथा बाल अश्लीलता, यो चाहिँ एकदमै गम्भीर मानिन्छ है। तपाईँले चाहिँ यो चाइल्डको लागि चाहिँ एकदमै हेलचेक्र्याइँ नगर्नु होला। चाइल्डको लागि चाहिँ एकदमै युट्युब चाहिँ एकदमै युट्युबको पोलिसी चाहिँ एकदमै कडा छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यस्ता खालका कुराहरू जुन जहाँ चाहिँ चाइल्डलाई एक्सप्लोइट गरिन्छ, त्यस्ता खालका कुराहरूमा चाहिँ तपाईँहरू चाहिँ एकदमै ध्यान दिएर त्यस्तो भिडियोहरू चाहिँ अपलोड गर्नुहोला। सकेसम्म चाइल्डहरूलाई चाहिँ जस्तो लाइभमा बस्नुहुन्छ तपाईँहरूले त्यो चाइल्डहरूलाई चाहिँ चाइल्डहरू देखाएर त्यसरी नबसिदिनु होला। अथवा त्यो देखाउनु छ भने पनि तपाईँले जुन आफूसँग राखेर आफू साथमा भएको छ भने देखाएर तपाईँहरू लाइभमा चाहिँ बस्न सक्नुहुन्छ, तर त्यो पनि नगर्नु भन्छु म चाहिँ होइन, किनभने चाइल्डको लागि चाहिँ एकदमै त्यो पोलिसी चाहिँ अलिकति कडा छ। यस्ता खालको अश्लीलता फैलाउने, अश्लील दृश्य अथवा सङ्केत गर्ने सामग्रीहरू तपाईँहरू चाहिँ लङ भिडियोजमा, सर्ट भिडियोजमा अथवा लाइभ बस्दाखेरि पनि तपाईँहरू यस्ता खालका चाहिँ अश्लील हरकतहरू गर्नुहुन्छ भने पनि युट्युबले त्यसलाई हेरिरहेको हुन्छ। भोलि चाहिँ यसमा पनि वार्निङ आउन सक्छ, त्यो पनि गाइडलाइन कम्युनिटी गाइडलाइन्स पोलिसीभित्र आउनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ एकदमै बसेर चाहिँ काम गर्नुहोला। घृणा फैलाउने अभिव्यक्ति, जस्तै तपाईँको कुनै जात, कुनै धर्म, कुनै देश, कुनै कुराहरू दिएर तपाईँहरूले चाहिँ घृणा फैलाउने त्यस्ता खालका अभिव्यक्तिहरू दिने होइन, त्यस्ता खालका अभिव्यक्तिहरू दिनुभयो भने तपाईँहरूलाई चाहिँ त्यसलाई पनि युट्युबले चाहिँ आफ्नो गाइडलाइन पोलिसिस भायोलेट भएको मान्छ। यो भायोलेट भएको मानिसकेपछि युट्युबले तपाईँको भिडियोहरू हटाउन सक्छ अथवा कुनै ठाउँमा त्यसलाई चाहिँ ब्लक गर्न सक्छ। तपाईँलाई चाहिँ तपाईँको च्यानलमा वार्निङहरू आउन सक्छ र तपाईँले वार्निङ त्यही खालको पोलिसीमा चाहिँ तपाईँले वार्निङ रिपिट गर्नुभयो भने भोलि त्यो स्ट्राइक हुन्छ। स्ट्राइक भइसकेपछि तपाईँले चाहिँ विभिन्न त्यो अरू प्रक्रियाहरू छन् त्यो स्ट्राइक हटाउनुको लागि, त्यो म अन्य भिडियोमा फेरि बनाउँदै जानेछु। र आजको लागि मैले के भन्न खोजेको भने तपाईँहरू चाहिँ जात धर्म लिङ्गलाई लिएर तपाईँहरूले चाहिँ यस्तो खालको चाहिँ भ्रामक अभिव्यक्ति घृणा फैलाउने अभिव्यक्तिहरू चाहिँ यदि राख्नुहुन्छ आफ्नो त्यो भिडियोमा सर्ट्समा भने चाहिँ तपाईँहरूलाई चाहिँ वार्निङ आउन सक्छ। त्यस्तै हानिकारक वा खतरनाक कार्य जस्तै झुटो स्वास्थ्य सल्लाह, फेक मेडिकल सजेसनहरू गर्ने युट्युबमा होइन, त्यस्ता खालको भिडियोहरू बनाउने, अपलोड गर्ने, फायर च्यालेन्ज भनेर त्यस्ता खालको भिडियोहरू बनाउने, जोकिङ गेम जस्ता खतरनाक चुनौतीहरूलाई राखेर भिडियोहरू बनाउने, त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँलाई वार्निङहरू आउन सक्छ। तर तपाईँले यस्तो खालको स्टन्टहरू गर्दाखेरि चाहिँ यो चाहिँ प्रोफेसनल मान्छेहरूसँग भएर मैले गरेको हो, एकदम प्रोफेसनली गरेको, तपाईँले नगर्नु होला भनेर do not try this at home भनेर तपाईँले त्यस्तो खालको चाहिँ एउटा नोटिस राखेर तपाईँहरू चाहिँ भिडियो चाहिँ बनाउन सक्नुहुन्छ। यदि तपाईँको स्टन्ट कुनै जस्तै स्टन्ट देखाउनु छ भने तपाईँहरू चाहिँ please not try this at home भनेर तपाईँहरू चाहिँ त्यस्ता खालका नोटिसहरू राखेर तपाईँहरूले त्यस्तो खालको भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि त्यसलाई इन्सर्ट गर्न सक्नुहुन्छ। हिंसा र धम्कीपूर्ण सामग्री, अत्यधिक हिंसात्मक दृश्यहरू होइन, गम्भीर धम्कीहरू, रक्तपात एकदम आक्रमण भएको त्यस्तो खालको भिडियोहरू पनि तपाईँहरूले चाहिँ अपलोड गर्दाखेरि भोलि तपाईँहरूलाई समस्या आउन सक्ने हुन्छ। त्यस्तै झुटा सूचना फैलाउने होइन, झुटा खालको जस्तै चुनावको बारेमा, महामारी बारेमा, प्राकृतिक प्रकोपको बारेमा झुटा जानकारीहरू दिएर अरूलाई चाहिँ भ्रामक कुरा चाहिँ फैलाउने, भ्रामक समाचारहरू चाहिँ फैलाउने त्यस्तो खालको चाहिँ भिडियोहरू पनि अपलोड गर्न पाइने छैन। अपलोड गर्ने त्यस्तो खालको पनि कम्युनिटी गाइडलाइन्स अन्तर्गत तपाईँहरूलाई चाहिँ वार्निङ आउन सक्छ। त्यो पनि एउटा भायोलेसनको रूपमा मानिन्छ। कपीराइट उल्लङ्घन, तपाईँहरूलाई धेरै जसो मान्छेहरूलाई चाहिँ नयाँ त्यो क्रिएटरहरूलाई चाहिँ यो समस्या चाहिँ परिरहेको हुन्छ। तपाईँहरूलाई चाहिँ कपीराइट क्लेमहरू आइरहेको हुन्छ। यो कपीराइट क्लेम र कपीराइट स्ट्राइक भन्ने चाहिँ अलिकति फरक हुन्छ है। कपीराइट क्लेम यदि तपाईँले कसैको चिजहरू चाहिँ युज गरिरहनु भएको छ, अडियोहरू, भिडियोहरू, त्यसो क्लिप्सहरू त्यस्तो युज गरिरहनु भएको छ भने तपाईँहरूलाई त्यो कपीराइट क्लेम आउन सक्छ। यदि त्यो अडियोहरू त्यो भिडियोहरू चाहिँ युट्युबको कन्टेन्ट आइडीमा राखिदिएको छ भने चाहिँ तपाईँलाई क्लेम आउन सक्छ। अब क्लेम आउँदाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ डिमोनिटाइज हुने, भिडियो हटाउन लगाउने, अथवा तपाईँले कमाएको पैसा चाहिँ रेभेन्यू चाहिँ जुन ओरिजिनल क्रिएटर छ उसलाई सेयर हुनुहुन्छ, त्यो चाहिँ कपीराइट क्लेममा हुन्छ भने तपाईँले चाहिँ एकदमै ठुलो उल्लङ्घनै गर्नुभएको छ, कुनै फिल्मै राखिदिनु भयो, कुनै गीतै पुरै राखिदिनु भयो भने ओरिजिनल क्रिएटरलाई त्यसले डाइरेक्ट असर पर्न सक्छ उसको अर्निङमा। त्यो भएको कारणले गर्दाखेरि ओरिजिनल क्रिएटरले तपाईँलाई स्ट्राइक दिन सक्छ। स्ट्राइक दिइसकेपछि तपाईँको चाहिँ first strike, second strike, third strike गरेर त्यसरी दिने हुन्छ। यो धेरैमा गर्नुभएको छैन। 90 दिनभित्र तपाईँले तिनवटा स्ट्राइक पाउनुभयो भने तपाईँको च्यानल सधैँको लागि दिएको हुन्छ। र यो चाहिँ वार्निङ आइसकेपछि, स्ट्राइक आइसकेपछि तपाईँहरू चाहिँ स्कुल पोलिसी भन्ने हुन्छ एउटा स्कुलिङ गर्ने, त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भिडियोहरू देखाइन्छ। भिडियोहरू देखाएर कस्तो कस्तो गर्दाखेरि के के चाहिँ क्लेम आउँछ, स्ट्राइक आउँछ भनेर तपाईँलाई सिकाइन्छ र तपाईँहरूलाई चाहिँ एउटा इक्जाम पनि दिइन्छ। त्यो पोलिसी, स्कुल पोलिसी, त्यो पोलिसीको बारेमा छुट्टै म अर्को एउटा भिडियो बनाउँछु तपाईँहरूको लागि। र तपाईँहरूलाई चाहिँ तपाईँहरूले क्लेम आइसकेपछि तपाईँहरूले चाहिँ एपिल पनि गर्न पाउनुहुन्छ होइन। अब स्कुल पोलिसी ट्रेनिङमा जान सक्नुहुन्छ तपाईँहरूले। स्कुल पोलिसी भने त्यसलाई ट्रेनिङ पनि भन्न सकिन्छ। ट्रेनिङमा जान सक्नुहुन्छ। ट्रेनिङमा गइसकेपछि त्यहाँ चाहिँ परीक्षा हुने गर्छ, कुनै भिडियोहरू तपाईँलाई देखाइन्छ र त्यसपछि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ सुधार्नु भयो र तपाईँको 90 दिनभित्र तपाईँको चाहिँ त्यस्तो खालको पोलिसीमा तपाईँहरूले चाहिँ कुनै पनि गल्ती गर्नु भएन भने 90 दिनपछि तपाईँको चाहिँ यो वार्निङहरू तपाईँको च्यानलबाट हट्ने हुन्छ। त्यस्तै स्ट्राइक पनि तपाईँहरूको फर्स्ट स्ट्राइक, सेकेन्ड स्ट्राइक पनि त्यसरी हट्ने हुन्छ। तर लगातार तपाईँहरूले तिनवटा स्ट्राइक एउटै पोलिसीमा तपाईँहरूले गरिदिनु भयो भने चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँलाई चाहिँ सिधै च्यानल डिलिट हुनसक्छ। तपाईँहरूले चाहिँ त्यसरी पनि बचेर काम गर्दा हुन्छ। कपीराइट उल्लङ्घन चाहिँ यो पनि गम्भीर अपराध मानिन्छ युट्युबमा चाहिँ। त्यो भएको कारणले गर्दाखेरि अब निष्कर्ष भन्दाखेरि हामीले चाहिँ नियमको पालना चाहिँ गर्नुपर्ने हुन्छ। जति पनि नयाँ क्रिएटर छ उहाँहरूलाई थाहा हुँदैन, त उहाँहरूले चाहिँ टिकटकको भिडियो ल्याएर, फेसबुकको भिडियो ल्याएर, गीतहरूमा बनाएर ल्याएर राखिदिनुहुन्छ युट्युबमा। युट्युबमा चाहिँ त्यस्तोमा कपीराइट क्लेम आउन सक्छ, त्यो गीतहरू कन्टेन्ट आइडीमा राखेको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो जति पनि गीतहरूमा चाहिँ तपाईँहरूले डान्स गरे पनि जे गरे पनि त्यो चाहिँ के हुनसक्छ, भोलि चाहिँ त्यसमा क्लेम आउन सक्छ र क्लेम आइसकेपछि तपाईँहरूलाई त्यसले असर गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ पहिल्यै बुझेर जानेर गर्नुहोला र युट्युबमा जहिले पनि ओरिजिनल कन्टेन्टहरू राख्नु होला, अरूको क्लिप्सहरू युज गर्दै नगर्नु होला। सकेसम्म तपाईँहरूले छोटो छोटो क्लिप्सहरू युज गर्न सक्नुहुन्छ युट्युबको फेयर युज पोलिसी अन्तर्गत, तर सकेसम्म तपाईँहरूले ओरिजिनल कन्टेन्ट चाहिँ राख्नु होला। तपाईँहरूले जति पनि देख्नुभएको छ जस्तै ओरिजिनल कन्टेन्टहरू जस्तै तपाईँहरूले चाहिँ गाउँघरको ब्लगहरू बनाएर राख्न सक्नुहुन्छ, त्यही मौरी पालन, ड्रागन खेती सम्बन्धी, कुखुरा पालन सम्बन्धी, च्याउ खेती सम्बन्धी, माछा सम्बन्धी तपाईँहरूले यस्ता भिडियोहरू राख्नु भने एकदम युट्युबले यसलाई चाहिँ अर्ग्यानिक कन्टेन्ट मान्छ र यस्तो अर्ग्यानिक कन्टेन्टहरूलाई जहिले पनि युट्युबको एल्गोरिथमले एकदमै प्रमोट गर्ने गर्छ। त्यो भिडियोहरू धेरैजनासम्म चाहिँ जाने हुन्छ सजेसनमा। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ जहिले पनि ध्यान दिनुहोस् अर्ग्यानिक कन्टेन्टमा। अर्ग्यानिक कन्टेन्ट यदि बनाउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई भोलि युट्युबमा सस्टेन हुनको लागि एकदमै फाइदाजनक हुनेछ भन्दै म आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। र आगामी दिनमा मैले चाहिँ युट्युबको त्यो ट्रेनिङ अथवा स्कुलिङ पोलिसीको बारेमा अन्य भिडियोहरू बनाउँदै जानेछु र त्यो भिडियोहरूलाई पनि तपाईँहरूले हेर्नुहुन्छ भन्ने आशा छ। यति भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार सबैजनालाई।